विदेश जाँदा राखेको त्यो गैरीबारी बन्दकीमा।
एउटा मान्छे चढेर भत्किने फुल जस्तो, लामखुट्टे कराएर च्यातिने धुप जस्तो।
कारणले हामी उहाँलाई दुवैजना
तपाईँहरू कोही पनि कम हुनुहुन्न, तर अब नामै प्रतियोगिता।
दिन म अनुरोध गर्दछु। आउँदो दिनहरूमा अझै प्रगतिहरू गर्दै जानुहोला। ठुलो ठुलो प्रगतिहरूले उहाँको जीवनमा बास गर्नेछ।
र फर्स्ट सेकेन्ड थर्ड भनेको त एउटा नियमले मान्ने मात्रै हो। यो स्टेजमा आएर आफ्नो भनाइहरू राख्नुभयो, त्यहीँदेखि नै आज तपाईँहरू विजयको सुरुवात गरिसक्नु भएको छ।
होइन, फाइनल्ली सकाइएको छ आजको प्रोग्राम होइन।
फाइनल्ली आज एकदमै सकाइयो, जो सभ्य भव्य भयो।
प्रतिस्पर्धा लिँदै गर्दा तपाईँलाई कस्तो अनुभव भयो?
मलाई एकदम मजा लाग्यो होइन।
ल, उहाँ पनि हुनुहुन्छ है त।
मैले त फर the first time माइक्रोफोनमा बोलेको कि एकदम खुसी लाग्यो होइन।
ल, हामी मिठाई खाँदै अब केही समय यहाँनिर सुन्नेछौँ।
साथै यस कार्यक्रमका अतिथिज्यूहरू, यो कार्यक्रमका निर्णायक मण्डल त्यसले गर्दा जुन ढङ्गले समाजमा विकृति र विसङ्गतिको रूपमा अगाडि बढिरहेको छ सामाजिक सञ्जाल, यसलाई चिनेर यसलाई सही ठाउँमा सही काममा प्रयोग लाउनुपर्छ, गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण एउटा अभिभावक, एउटा शिक्षकको रूपमा तपाईँ विद्यार्थीहरूले त्यो काम गर्न सक्नुहुनेछ।
रिजल्टको तयारी हुँदैछ अनि यहाँ चाहिँ होइन कविता, मुक्तक, गजल के के होइन सबै प्रस्तुत भइरहेछ।
धन्यवाद, धन्यवाद।
उहाँले अब फेरि फायर हान्ने हुनुहुन्छ।
म एउटा यहाँ गजल राख्न गइरहेको छु।
ओए
विदेश गएको एउटा छोरो, विदेश गएको एउटा छोरो दुर्घटनामा पर्यो अरे, छटपटाउँदै बेहोसीमा आमा भन्दै मर्यो अरे, छटपटाउँदै बेहोसमा आमा भन्दै मर्यो अरे। वियोगमा अर्धाङ्गिनी मजेरीमा ढल्दाखेरि सिन्दुर पुछ्यो चुरा फुटे पोते पनि झर्यो अरे, सिन्दुर पुछ्यो चुरा फुटे पोते पनि झर्यो अरे। जाने बखत सानी छोरी बाबा अब कहिले आउने, तोते बोली सम्झिएर मृत्युसँग लड्यो अरे, तोते बोली सम्झिएर मृत्युसँग लड्यो अरे। आमासँग गरेका ती सुख दिने बाचा कसम सम्झिएर जहाजमा नौ डाँडा पो तर्यो अरे, सम्झिएर जहाजमा नौ डाँडा पो तर्यो अरे। विदेश जाँदा राखेको त्यो गैरीबारी बन्दकीमा, विदेश जाँदा राखेको त्यो गैरीबारी बन्दकीमा, नफर्किने गरी अब साउकै नाममा सर्यो अरे, नफर्किने गरी अब साउकै नाममा सर्यो अरे। धन्यवाद।
जिन्दगीदेखि त्यति टाढा भाग्न पनि सकिएन, कहीँ कतै आफ्नो सुरमा लाग्न पनि सकिएन। भगाइ ल्याउने बाहनामा कुरेको थिएँ 2 वर्ष, अर्कैले लग्यो उनलाई माग्न पनि सकिएन, अर्कैले लग्यो उनलाई माग्न पनि सकिएन। धन्यवाद।
तिमी नचढ्नु, तिमी आफैले बनाएको भ्यू टावर। देखिनेछन् साना साना झुपडीहरू पुराना तिमीले बनाएको अग्लो भ्यू टावरबाट। अझै निहाल्यौ भने पुराना झुपडीहरूका फाटेका छानाभित्र देख्नेछौ वर्षौँ वर्षदेखि भोकाएका रित्ता भकारी। र देख्नेछौ भोकले व्याकुल सुत्केरीका चाउरिएका स्तन र तिनै स्तनमा मुख गाडेर अन्तिम श्वासमा अल्झिरहेको चिचिलो शिशुको ज्यान। र देख्नेछौ यस्तै यस्तै देख्नै नसकिने दृश्यहरू। त्यसैले तिमी नचढ्नु, तिमी आफैले बनाएको भ्यू टावर। तिमीले भ्यू टावर चढेर झरेको दिन रातभरि तिम्रो सपनामा ऐठन गराउन आइपुग्नेछन् सुत्केरी आत्माहरू र निमोट्नेछन् तिम्रो गर्दन, अनि निदाउनेछौ तिमी सधैँ सधैँलाई। तिमी निदायौ भने त फेरि जन्मिनेछ अर्को तानाशाह र भत्काइदिनेछ तिम्रो आधुनिक विकासको प्रतिबिम्ब भ्यू टावर। त्यसैले तिमी नचढ्नु भ्यू टावर, तिमीले भ्यू टावर बनाइदियौ र त मेरो बाको युगौँ युगदेखि मैलिएको पुरानो टोपी हरायो। तिमीले भ्यू टावर बनाइदियौ र त आदिम कालदेखि निहुरिएको मेरो बाको शिर ठाडो हुन पायो। धन्यवाद।
उहाँले चाहिँ मलाई सायरी लेखिदिन्छु भन्दै हुनुहुन्थ्यो है। उहाँले चाहिँ के भन्नुहुन्छ थाहा छैन, म उहाँलाई यो समय दिँदैछु।
सुन्नु नै सुन्नु, उहाँको एकदम कडा फायर हुन्छ हौ।
लेख्न त त्यस्तो केही लेखेको छैन होइन, कोहीले लेखेको छ अलिक कडा छ भने त्यो त नाम बोलाइहाल्नु भयो, भनिहाल्नु भयो होइन। तिमी नै आऊ कि तिम्रो याद नपठाऊ, तिमी नै आऊ कि तिम्रो याद नपठाऊ, मैले गरेको विश्वासलाई भो अब घात नपठाऊ।
अर्कैको बनी खुसी हुन्छौ भने, यदि तिमी अर्कैको बनी खुसी हुन्छौ भने छोडिदिए हुन्छ मलाई, ढोक बनावटी साथ नपठाऊ, तिमी नै आऊ कि तिम्रो याद नपठाऊ। अर्कै एउटा मान्छे चढेर भत्किने फुल जस्तो, एउटा मान्छे चढेर भत्किने फुल जस्तो, लामखुट्टे कराएर च्यातिने धुल जस्तो, एउटा मान्छे कराएर भत्किने फुल जस्तो, सुन यहाँ, एउटा मान्छे कराएर भत्किने फुल जस्तो, लामखुट्टे कराएर च्यातिने धुल जस्तो, तिमी त्यति कमजोर किन बन्छौ हो, तिमी त्यति कमजोर किन बन्छौ हो कान्छी, एउटा भवराले चुम्बन खाएर झर्ने फुल जस्तो। सबै अपराधी खुनी हुँदैन, सबै अपराधी खुनी हुँदैन, माया जुनी जुनी हुँदैन। वाह भाइ वाह भाइ, सबै अपराधी खुनी हुँदैन, माया जुनी जुनी हुँदैन। राम्रै छु भन्दैमा धेरै घमण्ड नगर कान्छी, राम्रै छु भन्दैमा धेरै घमण्ड नगर कान्छी, सबै राम्रै मान्छे तिमी जस्तो बैगुनी हुँदैन। धन्यवाद। अर्को नि
अर्को
यति नै हो।
केटाहरूले जोसाएर
नराम्रो शब्द भने पनि तपाईँहरूले राम्रो तरिकाले सुनिदिनुहुन्छ होइन, किनभने तपाईँहरू सबै राम्रो हुनुहुन्छ होइन। फुलको आँखामा फेकुनी के संसार हुन्छ अरे होइन, मलाई त त्यति गीत आउँदैन। तात्नुपर्छ अनि रातलाई तताउनुपर्छ, तात्नुपर्छ अनि रातलाई तताउनुपर्छ, तिमीले रक्सी सारी अब यो ज्यान मताउनुपर्छ। तात्नुपर्छ अनि रातलाई तताउनुपर्छ। जोडी ढुकुर छक्क पर्ने हाम्रो प्रेम कहानीलाई, जोडी ढुकुर छक्क पर्ने हाम्रो प्रेम कहानीलाई जेसुकै होस् अब सबको सामु बताउनुपर्छ। तिमीले रक्सी सारी अब यो ज्यान मताउनुपर्छ, तात्नुपर्छ अनि रातलाई तताउनुपर्छ। कति लुकी छिपी प्रिय, कति लुकी छिपी प्रिय गाँस्ने हामी माया प्रीति, कति लुकी छिपी प्रिय। राजेन्द्र, कति राजेन्द्र अब भन्नु चाहिँ नहुने हो होइन, अब केटीको नाम लिउँ भने नि कोही केटी छैन, अब कसको नाम लिनु, त्यही भएर मैले चाहिँ राजेन्द्रलाई नै सुनाउँदैछु आफ्नो व्यथाहरू। कति लुकी छिपी प्रिय गाँस्ने हामी माया प्रीति, अरूले के भन्छन् भन्ने मनैदेखि हटाउनुपर्छ। जेसुकै होस् अब हाम्रो माया प्रीति सबको सामु बताउनुपर्छ, तात्नुपर्छ अनि रातलाई तताउनुपर्छ। धन्यवाद।
हुन्छ, धन्यवाद अनुप तामाङलाई पनि। उहाँले सायरी लेख्नुहुन्छ अरे भनेको मात्रै सुनेको, तर आज मैले रियलमा सुन्न पनि पाएँ। हुन्छ, हामी यो समय यहीँ राख्दै हाम्रो रिजल्टहरू आउट हुने समय आइसकेको छ र रिजल्ट आउट हुनभन्दा अगाडि हाम्रो ताली निरन्तर बजाइराख्नेछौँ, तालीको ताली। त्यसै गरी हामी चेवान प्रसाद दुलाल सरलाई पनि हामी सम्मानपत्र लिनका लागि हामी अनुरोध गर्दछौँ। हामी हाम्रो हस्तान्तरणको लागि हाम्रो बन्धु दाईको तर्फबाट दिनेछौँ र हामी ताली निरन्तर बजाइराख्नेछौँ। ग्रहण गरिदिनका लागि अरुण नेपाल सरलाई हामी यस समय अनुरोध गर्दछौँ। हामी अरुण नेपाल सरलाई नै हामी यो मुकुन्द सरको पनि सम्मानपत्र लिइदिन म अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। हामी जोरदार तालीले हामी उहाँहरूलाई दुवैजनालाई धन्यवाद दिनेछौँ है। र उहाँहरू यथास्थानमा गइकन बसिदिन अनुरोध गर्दछु। हाम्रो सम्मानपत्रलाई हामी यहीँ राख्दै हामी नतिजा प्रकाशनको लागि हाम्रो अरुण नेपाल सरलाई म यस समय दिन चाहन्छु। हाम्रो आजको न्युयोर्क मण्डलको प्रमुख उहाँ हुनुहुन्थ्यो र उहाँलाई यो समय म दिन चाहन्छु।
धन्यवाद। सरज्यू।
हामीलाई यहाँहरूले धर्म सङ्कट नै पार्नुभयो। यहाँ उपस्थित हाम्रा 14 जना जो प्रतियोगीहरू हुनुहुन्थ्यो उहाँहरू सबै सफल। यस अर्थमा कि हामीले अघि पनि मैले घोषणा गरेको थिएँ र त्यो 100लाई जोड्दा 400 भयो र 400मा 60-60 अङ्क फर्स्ट डिभिजन मान्ने हो भने त्यसको 240 हुन्छ, सेकेन्ड डिभिजन मान्ने हो भने 180 हुन्छ। तर यहाँ हाम्रो मूल्याङ्कनमा सबभन्दा कम ल्याउने मान्छेले पनि 209 नम्बर ल्याउनु भएको छ, 50% भन्दा बढी। यसले नै देखाउँछ कि तपाईँहरू कोही पनि कम हुनुहुन्न। तर अब नामै प्रतियोगिता प्रतियोगी भइसकेपछि अब हामीहरूले नतिजा प्रकाशन गर्नु पर्यो र 50% भन्दा कम कसैको पनि नम्बर आएको छैन भनेपछि तपाईँहरू सोच्नुहोस् कि तपाईँहरू कुनै न कुनै समयमा फेरि त्यो प्रतियोगितामा प्रथम चरणमा पुग्न सक्ने सम्भावना भएको व्यक्तित्वहरू हुनुहुन्छ। र यो एउटा नियम हामीले पुरा गर्नै पर्ने भएकोले मात्रै 4जना पुरुष निर्णायकहरू बस्यौँ। यदा कदा फेरि यो लैङ्गिक बायसनेस भयो कि भन्ने पनि यहाँहरूलाई पर्न सक्ला है, तर पटक्कै छैन, किनभने हामीले जे जति नम्बर 4जनाले दियौँ त्यो नम्बर जोड्दाखेरि जति नम्बर आयो त्यही नम्बरको आधारमा हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याएका छौँ। यो प्रतियोगितामा जम्मा 14 जना सहभागी भाइ बहिनीहरूले प्रतियोगितामा भाग लिनुभयो। 14 जना प्रतियोगीहरूमध्ये जम्मा सायद मलाई लाग्छ 9जना बहिनीहरू हुनुहुन्थ्यो, 5जना भाइहरू, होइन त? त्यस्तै लाग्यो मलाई। 14 जना र त्यसमा तेस्रो स्थान अथवा तेस्रो स्थान 277 अङ्क ल्याउँदै तेस्रो स्थान ल्याउन सफल हुनुभएको छ आशिका चेम्जोङ। अब यहाँहरूले अघि मेरो भूमिकाबाटै अनुमान लगाइसक्नु भएको छ पहिलो र दोस्रो को हुनुहुन्छ भनेर। तर अब यहाँ हामीले नम्बर जोड्दाखेरि दोस्रो हुने भाइ 290 अङ्क ल्याउनु भएको छ र उहाँ हुनुहुन्छ खेमराज ढकाल। र यसरी नै पहिलो हुने भाइले 296 ल्याउनु भएको छ र उहाँ हुनुहुन्छ दिनेश घिमिरे। र यसरी पहिलो, दोस्रो र तेस्रो अङ्क ल्याउन सफल भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
हामी पुरस्कार वितरणको समयमा आएका छौँ र सबैजनाले नामलाई सुनिसक्नु भएको छ, फर्स्ट सेकेन्ड थर्डलाई। तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि म यस समय हाम्रो अरुण नेपाल सरको हातबाट नै म अनुरोध गर्दछु। पुरस्कार ग्रहण गरिदिनको लागि चाहिँ आशिका चेम्जोङलाई म यस समय बोलाउँदछु। हामी अरुण नेपाल सरको हातबाट यसरी प्रमाणपत्र दिइराख्दाखेरि उहाँलाई हामी बधाई पनि भन्नेछौँ। शब्दहरूले एकदमै मनहरू छुँदै गर्दाखेरि एकदमै राम्रो बोल्नु भएको थियो र एकदमै राम्रो गर्दै जानुहोला आउँदो दिनहरूमा पनि हामी यही शुभकामना व्यक्त गर्दछौँ उहाँलाई। र यो तृतीय पुरस्कार हामीले दिइसकेका छौँ उहाँलाई र दुवैजनालाई धन्यवाद र यथास्थानमा गइकन बसिदिन म अनुरोध गर्दछु। धन्यवाद तपाईँहरूको तालीको लागि, ताली निरन्तर बजिरहेको छ। त्यसै गरी हामी द्वितीय पुरस्कारतर्फ जानेछौँ। त्यसै गरी हामी अखिल क्रान्तिकारी केन्द्रीय सदस्य विपिन पोखरेलको हातबाट ग्रहण गरिदिनु हुन खेमराज ढकाललाई म यस समय अनुरोध गर्दछु। उहाँलाई म अग्रज चाहन्छु। हामी उहाँ आउँदै गर्दाखेरि जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ। उहाँलाई यो प्रमाणपत्रसहित उहाँको द्वितीय पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्दछौँ। उहाँलाई एकदमै बधाई छ है, आउँदो दिनहरूमा अझै प्रगतिहरू गर्दै जानुहोला।
त्यसै गरी हामी प्रथम पुरस्कारतर्फ जानेछ। हाम्रो तालीहरू निरन्तर बजि नै रहनेछ र प्रथम पुरस्कार वितरण गरिदिनु हुन आजको प्रमुख अतिथि आदरणीय दाई प्रभास शर्माज्यूलाई म यस समय अनुरोध गर्दछु। उहाँको हातबाट दिनेश घिमिरेज्यूलाई म अनुरोध गर्दछु, उहाँले आफ्नो पुरस्कार लिइदिन हुन म अनुरोध गर्दछु। उहाँ आउँदै गर्दा हामी जोरदार तालीको साथ उहाँलाई धन्यवाद दिनेछौँ, उहाँलाई बधाई दिनेछौँ। पनि अझै प्रगति गर्दै जानुहोला। आउँदो दिनहरूमा अझै योभन्दा पनि ठुलो ठुलो प्रगतिहरूले उहाँको जीवनमा बास गर्नेछ। उहाँलाई अति नै हामी धन्यवादको कुराहरू दिनेछौँ, उहाँलाई आशिषको कुराहरू दिनेछौँ है। र उहाँले यो प्रमाणपत्र र उहाँको पुरस्कार लिँदै गर्दाखेरि हामी फोटोको सेसनमा छौँ र यस समय उहाँलाई र उहाँ दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यथास्थानमा गइकन बसिदिन म अनुरोध गर्दछु र जतिजना आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो र बसिरहनु भएको छ र अझै पनि हामी अन्तिम समयमा छौँ। पछाडि हाम्रो समापनको कुरालाई हाम्रो आजको कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुने राजेन्द्र लोहारज्यूलाई म यस समय दिन चाहन्छु। हामी जोरदार तालीको साथ उहाँलाई यस समय दिनेछौँ।
हुन्छ, धन्यवाद सञ्चालिकाज्यू। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि अनि निर्णायक सरहरू लगायत सम्पूर्ण प्रतिस्पर्धी साथीहरू अनि जतिजना उपस्थित हुनुभयो लगायत अनि आज अन्तिमसम्म बसेर सहायता अनि सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यो अनिराष्ट्रिय क्रान्तिकारी म.र.ब.क्याम्पस समितिले आयोजना गरेको यो वक्तृत्व कला युवाहरूमा सामाजिक सञ्जालको प्रभाव भन्ने शीर्षकमा हामीले वक्तृत्व कला प्रतियोगिता गरेका थियौँ र जतिजना आज सहभागी हुनुभयो म तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र फर्स्ट सेकेन्ड थर्ड भनेको त एउटा नियमले मान्ने मात्रै हो होइन, फर्स्ट सेकेन्ड थर्ड निकाल्नै पर्ने हुन्छ। तर यहाँ जतिजना तपाईँहरूले आँट गरेर साहस गरेर होइन यो स्टेजसम्म आएर जुन आफ्नो भनाइ राख्न सक्नुभयो, चाहनुभयो होइन, त्यो नै विजय हो। म यो उत्साह दिन चाहन्छु जतिजना तपाईँहरू सहभागी भएर यो स्टेजमा आएर आफ्नो भनाइहरू राख्नुभयो होइन, त्यो नै तपाईँहरू त्यहीँदेखि नै आज तपाईँहरू विजयको सुरुवात गरिसक्नु भएको छ। र जतिजना फर्स्ट सेकेन्ड थर्ड हुनुभयो म तपाईँहरूलाई पनि एकदमै धेरै हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। निरन्तर अनिराष्ट्रिय क्रान्तिकारीले म.र.ब.क्याम्पसमा विभिन्न गतिविधिहरू गर्दै आएको छ। त्यसै कारणले पनि म यो गर्वको साथ भन्न चाहन्छु कि म यो क्याम्पसमा छिरिरहँदाखेरि त्यो गतिविधिहरू गर्न हामीले सफल भएका छौँ। हामीले यसरी नै अरू विगतका दिनहरूमा साथै आगामी दिनहरूमा गर्ने प्रोग्रामहरूमा निरन्तर तपाईँहरूको साथ सहयोग रहेमा हामी अझै यस्ता विद्यार्थीको हकको निमित्त हामीले अझै यस्ता योभन्दा राम्रा राम्रा गतिविधिहरू प्रोग्रामहरू गर्नेछौँ भन्न चाहन्छु। र बाँकी गतिविधिहरूमा हामीले सक्रियता साथ अनिराष्ट्रिय क्रान्तिकारीले भूमिका निर्वाह गर्दै आइराखेको छ। त्यसमा हामी यो बर्खा लागेको समयमा हामीले यो वक्तृत्व कला प्रतियोगिता सञ्चालन गऱ्यौँ र यो सञ्चालन गर्नका निमित्त विभिन्न आर्थिक भौतिक लगायत विभिन्न माध्यमहरूबाट प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गरेर साथ दिनुहुने सरोकारवाला पक्षहरूलाई म हृदयबाट धन्यवाद दिँदै आजको यो वक्तृत्व कला प्रतियोगिता समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
फाइनल्ली हामीले होइन कार्यक्रम सकाएको छौँ होइन। आजको कार्यक्रमका अध्यक्षज्यू होइन अनि प्रतिस्पर्धी अलिक अनि उहाँ सर हुनुहुन्छ अनि हामी जतिजना यहाँनिर छौँ अनि एकदमै सभ्य भव्य भएको छ। ए तपाईँको हो? अन्त कहाँबाट आयो आयो मलाई दिइ राख्यो होइन। ल हामी यहाँ फाइनली सकेका छौँ होइन।
ल दाजु आज सकियो होइन, अनि त्यो आजको होइन दाजु, अब
आजको कस्तो लाग्यो कार्यक्रम होइन? आजको
एकदम रमाइलो दाजु, राम्रो सभ्य भव्य होइन।
कस्तो लाग्यो यहाँलाई आजको होइन?
आजको फाइनल्ली आज चाहिँ एकदमै सकाइयो, जो सभ्य भव्य भयो, सोचेभन्दा धेरै नै राम्रो भयो।
फाइनली सकाइएको छ आजको प्रोग्राम होइन, राम्रो भयो होइन। ल ठिक छ, ल सर। यो मान्छे छुटिरहेछ त्यही भएर रिसाएको अरे होइन। ल
अनि हो नि त, मलाई छुट्याएर सकिनु।
कस्तो लाग्यो अनि के अरे
के बोले मलाई नै थाहा छैन, राम्रै लाग्यो।
अनि कस्तो आफैले नबोलेको पनि थाहा नपाई त के बोल्नु
मैले त बिर्सेँ के के बोल्यो। अगाडि गएपछि के भन्यो भने के के भन्न आयो आयो, समय नै पुगेन।
समय त पुग्दैन नि त नि।
राम्रो पोइन्टको कुरा गरेको हो।
ल ल, जे होस् राम्रै भएछ होइन, उहाँले जे जे कुरो सिक्नु भएको छ त्यो कुरोबाट उहाँ अघि बढ्नुहुनेछ। ल सर, फाइनली होइन आजको अब कार्यक्रम सकिएको छ, तपाईँलाई कस्तो लागेको छ होइन, छोटो रूपमा हामी भनिदिनु नि त।
कार्यक्रम सभ्य र भव्य रूपमा सञ्चालन गरियो होइन, खुसी यसैमा छ।
हजुर,
समग्रमा भन्नुपर्दा राम्रै भयो भन्नु।
राम्रै भयो। प्रतिस्पर्धीहरूको कन्फिडेन्ट लेभल कतिको लाग्यो तपाईँलाई, राम्रो छ?
प्रतिस्पर्धीहरू त कोही भन्दा कोही कम रहेनन्, सबै नै लगभग टक्करकै रहेछन् भन्नु।
हजुर, भनेपछि फाइनल्ली होइन हामीले सकेका छौँ, तपाईँलाई सबै कुरो राम्रै लाग्यो है।
हजुर हजुर हजुर।
अञ्जना मिस, उहाँ त आजको सञ्चालक सञ्चालिका भन्ने होइन, अनि
एकदमै
कस्तो लाग्यो यहाँलाई आजको कार्यक्रम
एकदमै खुसी लाग्यो। अनि मैले चाहिँ कहिले पनि नगरेको, अनि यहाँनिर चाहिँ फर्स्ट टाइम गर्दै गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजको कुराहरू आएर पनि मैले कन्फिडेन्ट साथ बोल्न पाएँ, खुसी लाग्यो।
होइन? अनि प्रतिस्पर्धीहरूको अगाडि अनि निर्णायक मण्डलको अगाडि अनि सम्पूर्ण विद्यार्थीको अगाडि अब फर्स्ट टाइम बोल्नुभयो होइन, तैपनि राम्रो थियो। अनि तपाईँले अब आउँदो दिनहरूमा त अझै लेभल बढाउनुहुन्छ भन्ने आशा गरेका छौँ होइन।
हजुर,
त्यस समग्रमा भन्नुपर्दा यो कार्यक्रम तपाईँलाई राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो, तर त्यही पनि प्र्याक्टिस थिएन, र पनि यसरी गर्न सक्यो, खुसी लाग्यो।
ल ल, हस्, धन्यवाद।
हस्।
ल सर, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो भनिदिनु न छोटो।
कार्यक्रम अब यस्तो हो, कुनै बेला बोल्न पाइँदैन थियो। Thank you. यो अहिलेको स्वतन्त्रता हासिल गरिसकेपछि हामीले यो बोल्ने कुरालाई पनि कला भनेर कला मार्फत वक्तृत्व कला जस्ता कार्यक्रमहरू आयोजना गरेर जुन साथीहरूले म.र.ब.क्याम्पस अखिल क्रान्तिकारीका साथीहरूले आयोजना गर्नुभएको थियो, एकदमै सभ्य र भव्य साथ सम्पन्न भएको छ।
हजुर हजुर,
विद्यार्थीहरूमा यसले नयाँ शैक्षिक बहसहरूमा इट्टा थप्ने काम गरेको छ।
गरेको छ अवश्य पनि होइन।
विशेष गरेर यो शैक्षिक संस्थाहरूभित्र राजनीतिक मुद्दाहरूमा धेरै बहस हुने गर्थ्यो, त्यसलाई चाहिँ हाम्रो यो आजको आयोजक टिमले अब विद्यार्थी सङ्गठनहरू शैक्षिक मुद्दामा चाहिँ केन्द्रित भएर शैक्षिक संस्थाभित्र विद्यार्थीहरूको क्षमतालाई प्रस्फुटित मात्रै गर्ने होइन, त्यसलाई विकास गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्नुपर्छ। समग्रमा खुसी छु, यो सफल सम्पन्न भएको छ।
समग्रमा सबै राम्रै थियो होइन। यहाँ त निर्णायकमा पनि हुनुहुन्थ्यो होला है?
एकदम। म निर्णायकमा चाहिँ होइन, म यो सङ्गठनको चाहिँ उपल्लो कमिटीको जिम्मेवार व्यक्ति भएको हिसाबले यसलाई मैले त सपोर्ट गर्ने भइहालेँ।
हजुर हजुर, ल सर है, thank you है त तपाईँलाई।
हस् हस् हस्, welcome.
समग्रमा कार्यक्रम राम्रो भएको छ है।
एकदम।
ल अब फाइनली हामी भित्र परेको छौँ। अब भित्र त सबै होइन अब शून्य छ, हुनुहुन्छ एक दुईजना। अनि यस कार्यक्रमका आयोजकहरू हो उहाँहरू चाहिँ होइन। अब उहाँहरू त कार्यक्रम सञ्चालन गर्दा गर्दा होइन अब व्यवस्थापन मिलाउँदा भोपाउनु पनि भएको छ। अनि हामी जति सक्दो चाँडो होइन उहाँहरूको लागि खाजा व्यवस्था हामीले गरेका छौँ होइन। अब जे होस् अनि राम्रो छ समग्रमा। सरहरू अनि पुरा थकित भएर बस्नुभयो त के हो यस्तो? एनालाइसिस हुँदैछ यता। ल ठिक छ। उहाँ पनि आजको प्रतिस्पर्धी हुनुहुन्छ। अनि प्रतिस्पर्धा लिँदै गर्दा तपाईँलाई कस्तो अनुभव भयो?
मलाई एकदम मजा लाग्यो होइन।
हजुर,
तपाईँलाई कस्तो लाग्यो?
ल उहाँ पनि हुनुहुन्छ है त।
मैले त फर the first time माइक्रोफोनमा बोलेको कि एकदम खुसी लाग्यो होइन, कन्फिडेन्ट लेभल पनि बढ्यो। अनि होइन कि यो चाहिँ मेरो पहिलोचोटि हो, पहिलोचोटि अगाडि मान्छेको अगाडि बोलेको म फर्स्ट टाइम हो।
मलाई पनि धेरै खुसी लाग्यो।
तैपनि कडा लाग्यो है।
कति धेरै इम्पोर्टेन्ट कुराहरू भन्नु थियो, सबै छुट्यो, ठिकै छ र पनि।
त्यही हो होइन, समय छोटो थियो तैपनि जे होस् मैले
सजिलो टपिक, समय थोरै थियो, भन्नुपर्ने कुरा धेरै थियो।
ल
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला।
Thank you यहाँलाई। आउँदो दिनमा सफल रहनु होला। ल बाई बाई। फाइनली व्यवस्थापनहरू होइन, व्यवस्थापक आजको कार्यक्रमका होइन दुःख गर्दै हुनुहुन्छ, उहाँहरूको योगदान अनि आजको कार्यक्रमको शीर्षकले पनि हामीले बताउँछ कि होइन यो चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। अनि युवाहरूले केही सिक्नुपर्छ, केही जाँगर लिनुपर्छ, जोस जाँगर र युवाको भूमिका चाहिँ देश निर्माणको लागि एकदमै ठुलो छ भन्ने हामी लिन सक्छौँ। फाइनली म चाहिँ अब बिदा हुँदैछु होइन। आउँदो भिडियोमा यस्तै जानकारीमूलक, सन्देशमूलक र रमाइलो इन्टरटेनमेन्ट दिलाउने खालको चाहिँ भिडियो लिएर आउनेछु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने ट्याक्क थिचिहाल्ने, रातो बटनमा थिच्ने र त्यहाँ आएको नोटिफिकेसन बेललाई चाहिँ ट्याक्क बजाइदिइहाल्ने, अलमा बजाउने फेरि, नत्र त अरू भिडियो देख्न पाइँदैन, अलमा बजाउने। ल thank you, हस्, गुड डे।